नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम फेवा बिशेष लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। बडा दसैँ हाम्रो नजिक आइपुगेको छ। आज लगभग हामी बडा दसैँको नजिक नजिक छौँ। भर्खर भर्खर जेन-जि आन्दोलनबाट अलिकति भनौँ न यो माहौल चाहिँ दसैँको लागि अलिकति तातिएको हामीले देखिराखेका छौँ। हामीसँग चाडबाड नजिकै आइराखेको छ, बडा दसैँ पनि नजिक छ, शुभ दीपावली पनि आइराखेको छ, नेपाल सम्बत अनि छठ पर्व पनि आइराखेको छ। यसै सिलसिलामा आज हामी पोखराको पृथ्वी चोकमा रहेको हङकङ बजारमा आइपुगेका छौँ। हङकङ बजारको माहौल के कस्तो छ, यहाँको व्यवसाय प्रवर्धन कस्तो भइराखेको छ, हामी चल्नको लागि सबैभन्दा पहिला व्यवसाय प्रवर्धन सक्रिय हुनुपर्छ। यो दसैँको बेलामा निकै भिडभाड हुने माहौल अहिले पोखरा हङकङ बजारको अवस्था कस्तो छ हामी तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। मेरो साथमा सुजन राणाभाट रहनु भएको छ। आउनुहोस्, हामी हङकङ बजारको अवस्थाको बारेमा यहाँसँग जानकारी गराउनेछौँ। हामीसँग हङकङ बजार व्यवस्थापन समितिका अध्यक्ष सुरेश कुमार श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। पोखरा पृथ्वी चोकमा रहेको हङकङ बजार छ, जुन चाहिँ एउटै छानामुनि थुप्रै व्यवसायकर्ताहरू भेटिन्छ। एउटै छाना मुनि आएर तपाईँले दसैँको लागि सपिङ गर्न सक्ने ठाउँ भनेको एकमात्र ठाउँ चाहिँ हङकङ बजार रहेको छ। र विगत लामो समयदेखि हङकङ बजारले सुपथ मूल्यमा थुप्रै व्यवसायकर्ताहरूलाई रोजगारी पनि दिएको छ भनेदेखि त्यहाँनिर उपभोक्ताहरू जति जानुहुन्छ उहाँहरूले सुपथ मूल्यमा सबै सामग्रीहरू त्यहीँ नै किनमेल गर्न पाउने व्यवस्था पनि रहेको छ। अहिले बडा दसैँ नजिकिँदैछ, यति बेलाको अवस्था के छ हामी अध्यक्षज्यूसँग कुराकानी गरेर तपाईँलाई जानकारी दिने जमर्को गर्नेछौँ। आउनुहोस्। अध्यक्षज्यू नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम छ।
अहिले दसैँ भित्रिँदैछ होइन? विगत लामो समयदेखि हङकङ बजार व्यवस्थापनले थुप्रैलाई चाहिँ नि यहाँको सुपथ मूल्यमा सामग्रीहरू उपलब्ध गराउँदै आउनु भएको छ होइन? अहिलेको अवस्था कस्तो छ? अहिले एकदम विषम परिस्थिति पनि रहेको छ, फेरि पनि हाम्रो कल्चर एउटा हाम्रो बडा दसैँ पनि छ होइन? अहिलेको बजार व्यवस्थापनको अहिलेको चहल पहल के छ त्यो सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद रोजीज्यू, फेरि पनि हजुरसँग सम्पर्क हुन पाइयो। धेरै लामो समय त भएको छैन। जस अब अहिले कस्तो छ भने अब यो विषम परिस्थिति तत्काल अहिलेको अब तपाईँको यो जेन-जि आन्दोलनको क्रममा जुन 24 गते, 23 गते, 24 गते भएको ठुलो दुर्घटनाबाट देशै रोइरहेको छ। देश रोएपछि त अवश्य नै हामी रुनपर्छ भन्ने रोएको छौँ भनौँ न, हामी पनि रोएको छौँ। हुँदा हुँदा अब जे हुनु घटना घटिहाल्यो। अब घटना घट्यो भन्दैमा अब हामी पनि आत्मनिर्भर हुन त छोड्नु भएन। त्यही भएर अब अहिले हामीले सक्दो प्रयास गरेर अब तपाईँलाई यहीँ देखाउँ, यत्रो उपहार कुपनहरू हामीले खोलेको भन्ने तपाईँहरूलाई नै जानकारी गराएको थियौँ। अहिले त्यही परिस्थितिले गर्दाखेरि हाम्रो यत्रो उपहार कुपनहरू पनि पेन्डिङ भएको अवस्था छ। ग्राहकहरू आउनु भएको छैन, अब धेरै मुस्किल छ, गाह्रो छ। त्यही पनि हामी लड्दै पढ्दै भए पनि ग्राहकहरूलाई चाहिँ सन्देश पठाउँदै भए पनि ल आउनुहोस् है, हङकङ बजार चाहिँ खुल्ला छ, जे जस्तो भए पनि। अझ महत्त्वपूर्ण कुरा कस्तो छ भने तपाईँको यो बजारमा एक कुपनको आशाले नै धेरै साथीहरू, धेरै व्यापारी साथीहरू अलिकति उत्साहित हुनुभएको थियो। अहिले चाहिँ जुन यो विषम परिस्थितिले गर्दाखेरि अलिकति हृदय नै रोएको छ क्या, साँच्चै भन्दा हृदय नै रोएको छ। ठिक छ, त्यही पनि जे छ त्यसमै सन्तुष्ट हुन सिक्नु सक्नुपर्छ।
अनि अध्यक्षज्यू, मलाई जान्न मन लागेको कुरा चाहिँ यहाँनिर अहिले भिडभाड त हामीले अलिअलि देख्यौँ होइन, र हिजो अस्तिको भन्दा आज राम्रै चहल पहल छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। र यो चाहिँ पार्किङको व्यवस्थापन कस्तो छ होइन? यहाँनिर चाहिँ नि आइसकेपछि एउटै छानामुनि सबै सामग्री पाइन्छ भनिन्छ, के के पाइन्छ त्यो पनि खुलाइदिनुहोस् न।
त्यो त निरोजीजी कस्तो भयो भने पार्किङको विषयमा मैले तपाईँलाई ठ्याक्कै अस्ति पनि भनेको थियौँ। यो हजुर यहाँ आइपुग्नुभन्दा 2 मिनट अगाडि मलाई ट्राफिक कार्यालयबाट फोन आएको थियो, सुरेश सर तपाईँको त्यहाँ पार्किङको अलिकति अस्तव्यस्त देखियो, त्यसलाई चाहिँ अलिकति निगरानी गरिदिनु होला भन्नुभएको थियो। अलिक कस्तो भइदियो भने ठ्याक्कै हामीले अहिले यही पछाडि हाम्रो कार्यालय पछाडि नै चाहिँ नयाँ पार्किङ खोलेको छौँ।
अनि यो जुन शौचालय चाहिँ हाम्रो अस्ति एउटा शौचालय हाम्रो के भन्छ त्यो सेफ्टी ट्याङ्की नै त्यो फुट्यो कि, धेरै अत्याधिक मान्छे भिडभाड हुने आउने गर्नाले त्यो फुटेको हुनाले चाहिँ हामीले अहिले त्यहाँ लगभग 90,000 लिटर बराबरको सेफ्टी ट्याङ्की बनाएको छौँ। अहिले त्यो ठ्याक्कै के गरेको भने त्यो पार्किङ मुनि नै हामीले सेफ्टी ट्याङ्की बनाएको हुनाले अब त्यो फेरि सेट हुन 18बाट 20 दिन लाग्दो रहेछ क्या। अनि त्यही भएर अहिले हामीले लगभग हाल 9-10 दिन भयो त्यो चाहिँ ढलान गरेर राखेको, अझै त्यसलाई खोल्न 8-9 दिन लाग्छ। ती अलिकति जटिल अवस्था परेको हुनाले मैले आज चाहिँ साथीहरूलाई मैले के भनिदिएको छु भने भोलिबाट पार्किङको लागि हाम्रो यो जुन कार्यालय छ, कृषि कार्यालय छ, कृषि कार्यालयको गेट खोलेर भित्र पार्किङ गर्ने बन्दोबस्त चाहिँ गराएको छु। अब चाहिँ पार्किङको लागि टेन्सन लिनको अब हाम्रो महानुभाव ग्राहक महानुभावहरूले कसैले पनि लिन पर्दैन भन्ने म जानकारी गराउँछु।
भनेपछि पार्किङको व्यवस्थापन चाहिँ हुन्छ।
हुन्छ, अहिले पनि छन त छ, तर कस्तो भने अब आवश्यक अनुसार पुर्याउन सकिएको छैन। अब भोलि हामीले त्यो कृषिको जुन मेन गेट खोलेपछि उहाँहरूले गाडी साडी सबै भित्र जति हुन्छ सबै चाहिँ भित्र राख्न सक्नुहुन्छ। र व्यवसायको कुरामा चाहिँ कस्तो छ भने हङकङ बजार आउनुहुनेहरूलाई सम्पूर्ण चिजहरू तपाईँलाई उपलब्ध छ। अहिले अब तपाईँको जुत्ता, कपडा, झोला, बच्चाहरूको लागि चाहिँ चाहिने सबै चिजहरू, त्यसपछि अब फलफुल, तरकारी, मसलाहरू, भाँडाकुँडा, अब तपाईँको दसैँ टिका आउँदैछ, टिका टक्क टिका राख्ने भाँडाहरू कति राम्रो राम्रो अहिले तपाईँले पनि त्यहाँ सुटिङ गर्दा देख्नुहुनेछ। यसो गरेर हेरिदिनुहोस्, देखाइदिनुहोस् हाम्रो ग्राहक महानुभावहरूलाई के के चिज छ यहाँ। अब तपाईँको अहिले चाहिँ हामीले चाहिँ यो स्याउ पनि हाम्रो साथीहरूले के गर्नुभएको छ भन्दा डाइरेक्ट मुस्ताङबाट, जुम्लाबाट सम्पर्क गरेर चाहिँ डाइरेक्ट यहाँ झार्नु भएको छ। अर्ग्यानिक तपाईँको टक्क स्याउ पनि भर्खर टिपेर ल्याए जस्तो स्याउ देख्नुहुन्छ। अहिले गएर यसो निरीक्षण गरिदिनु होला, हेरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु।
यहाँनिर चाहिँ जति पनि पसलहरू, सबै प्रकारका पसलहरू चाहिँ यहाँ छन् होइन, त्यो हामीलाई पक्कै पनि थाहा भएको, विगतका दिनहरूले पनि त्यो कुरा जानकारी गराउँछ। कतिवटा जति तपाईँले यहाँ स्टल व्यवस्थापन गर्नुभएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो यस्तो छ, यो टोटल अराउन्ड हाम्रो चाहिँ 400वटा स्टलहरू छन्। 400 कपडा अब भनौँ न फ्यान्सी लगायत अब यो गेडागुडी, भाँडा पसल, फलफुल पसल, तरकारी सबै एकमुष्ट गरेर हाम्रो 400वटा स्टल चाहिँ अहिले हामी 400जना व्यापारी चाहिँ यहाँ जीविका निर्वाह गर्दैछौँ।
जो विगत लामो समयदेखि व्यवसाय गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, यो बेला चाहिँ नि अब अहिले देशको परिस्थितिले गर्दा पनि अलिकति विषम परिस्थिति र अप्ठ्यारो परिस्थिति पनि रह्यो होइन। यो बेलामा पनि यहाँहरूले चाहिँ नि एकदमै भनौँ न उत्साहका साथ चाहिँ व्यवसाय गर्नेहरूलाई चाहिँ नि साथ र सपोर्ट दिइराख्नु भएको छ। हामीलाई धेरै खुसी लाग्यो। हामीले यहाँको स्टल भिजिट पक्कै पनि गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ यहाँको सम्पूर्ण समिति टिमलाई नै फेवा टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना यो दसैँ तिहार र सम्बत, नेपाल सम्बत अनि छठ पर्वको।
धन्यवाद रोजी। अब एउटा तपाईँलाई मैले महत्त्वपूर्ण कुरो के भन्न चाहन्छु भने हामी युवा हौँ। युवा साथीहरूले हामीले अहिले नेतृत्व लिँदै गर्दाखेरि सबभन्दा मेन कुरो देशमा जति विषम परिस्थिति आए पनि युवा साथीहरू चाहिँ पछाडि हट्नुहुन्न है। मैले हाम्रा व्यापारी साथीहरूलाई धेरै अहिले सम्झाएर उहाँहरू के भन्नुहुन्छ भने व्यापारै भएन, व्यापारै भएन। पहिला हामी आफू बाँचौँ, त्यसपछि हामी भोलि व्यापार गरेर घर किने नि किनौँला, गाडी किने नि किनौँला, त्यो परको कुरो छ। तर अहिलेको अवस्थामा तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ, सक्दो हामीले प्रयास गरेको छौँ। अब अहिले हेर्नुहोस् न, जस्तै हजुरहरूलाई विज्ञापन दिएर हुन्छ कि हामी आफैले चाहिँ विज्ञापन गरेर हुन्छ कि कसरी हुन्छ, अब यत्रो उपहार कुपनहरू खोलेर बजारलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामी कति पनि पछाडि हटेको छैनौँ है। यो कुरा चाहिँ जानकारी गराउँछु। हाम्रा देशभित्रै बस्नुहुने सम्पूर्ण युवा साथीहरूलाई पनि मैले एउटा कुरा के भन्न चाहन्छु भने हामी युवाहरूले एउटा सकारात्मक सोच सोचेर अगाडि बढ्नुपर्छ, नेगेटिभतिर जानु हुँदैन। अब हिजो अस्तिको आन्दोलनमा हाम्रा जेन-जि भाइहरू धेरैले चाहिँ ज्यान गुमाउनु भयो, लगायतका 72जना साथीहरूले हाम्रो महानुभावहरूले चाहिँ ज्यान गुमाउनु भएको छ। त्यसको उहाँहरूको प्रति हार्दिक श्रद्धाञ्जली भन्दै आगामी दिनहरूमा पनि पोखरा हङकङ बजार भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। हस्त।
हस्, धन्यवाद। पोखरा पृथ्वी चोकमा रहेको हङकङ बजार रहेको छ। एउटै छानामुनि विभिन्न खालको पसलहरू, विभिन्न प्रकारका पसलहरू अथवा एउटै छानामुनि सबै प्रकारका पसलहरू रहेका छन्। यति बेला हामी फेन्सी भएको पसलतिर आइराखेका छौँ। आउनुहोस्, हामी तपाईँलाई यहाँको चहल पहलको बारेमा पनि देखाउनेछौँ र कस्टमरको प्रतिक्रिया पनि तपाईँको माझमा हामी राख्नेछौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
हजुर नमस्ते, शान्ति सुवेदी, रामबजार 15मा बस्छु। मैले यहाँ व्यापार गरेको 12 वर्ष भयो।
अहिले अब यो आन्दोलन पनि सकियो होइन, देश एकदम विषम परिस्थितिमा पनि छ, व्यवसाय कस्तो छ?
हजुर ठिक ठिकै छ, देशको परिस्थिति अनुसार ठिक ठिकै छ,
जे चित्त बुझाउनु भएको छ?
ठिकै छ, ठिकै छ।
हुन्छ, धन्यवाद। हामी यो एउटा जेन्ट्स पसल रहेको छ, हामीले अघि नै तपाईँलाई लेडिज पसल पनि देखाइसकेका छौँ। भाइ नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस्।
नमस्ते हजुर दिदी, मेरो ऋतुराज उपाध्याय।
कति वर्षदेखि तपाईँ यहाँ व्यवसाय गर्दै हुनुहुन्छ?
म 12 वर्षदेखि, हजुर 12 वर्षदेखि पसल गरिरहेको बसिरहेको छ। ठिकै छ, पसल व्यापार पनि राम्रै छ।
अहिले चाहिँ अब यो जेन-जीको आन्दोलनले देश एउटा विषम परिस्थितिमा पनि छ, फेरि हाम्रो चाडबाड पनि नजिकिँदैछ होइन, व्यवसाय चाहिँ अब यो बेला अलिकति सिजनको बेला पनि हो, कस्तो छ व्यवसाय?
पहिलाको भन्दा डाउन त डाउन नै छ व्यवसाय, पहिला जस्तो अलिकति छैन पनि, जे होस् अब सन्तोष लिनुपर्ने हो होइन, जेमा पनि ठिकै छ, जे होस् अहिलेको हिसाबले चलिराखेको छ, ठिकै छ।
जे होस् खुसी नै हुनुहुन्छ,
हजुर राम्रै छ।
धन्यवाद। हामी फेरि यति बेला एउटा जेन्ट्स पसलमा छौँ र यहाँ निकै भिडभाड पनि देखिन्छ। कुराकानी गरौँ। हामीले अहिलेसम्म चाहिँ जुन व्यवसायकर्तासँग कुराकानी गरेका छौँ भने चाहिँ अब चाहिँ हामी जो चाहिँ कस्टमर हुनुहुन्छ उहाँसँग कुरा गर्नेछु। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम दिपक कुँवर हो।
सपिङ गर्न आउनु भएको, कहाँबाट आउनुभयो?
हजुर हजुर, म छोरेपाटन।
अनि हजुरले चाहिँ हङकङ बजार नै छान्नको कारण चाहिँ के हो?
किनभने दाइसँग चाहिँ मेरो पहिल्यैबाट चिनजान छ, त्यही भएर पहिल्यैदेखिबाट म यहीँ नै आउँछु।
यहाँ जस यहाँ सपिङ गरेको पनि चित्त बुझ्छ है।
हजुर एकदम।
के लिनुभयो त आज?
हजुर मैले चाहिँ अब ट्र्याक लिएँ, प्यान्ट लिएँ।
यसो उचालेर देखाइदिनुहोस् न है।
हजुर
कति हजारको सामान सपिङ गर्नुभयो?
अब यसमा कति हजार भन्नु हजुरलाई, 5-6 हजार।
5-6 हजार गर्नुभयो।
हजुर एकदम एकदम एकदम, हजुर एकदम खुसी।
जे होस् दसैँको सपिङ राम्रै गर्नुभयो होइन, खुसी हुनुहुन्छ? धन्यवाद।
ओके धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै अर्को एउटा पसलमा आइपुगेका छौँ। दिदी नमस्ते, हजुरको शुभ नाम
नमस्ते। मेरो पाल्साङ।
अनि तपाईँको घर चाहिँ कता?
मेरो मुस्ताङ।
हजुर, मुस्ताङ हो।
हजुर
मुस्ताङको चिसोबाट पोखराको गर्मी खान झर्नु भएको छ होइन?
हजुर
अनि पोखराको जुन यो भनौँ न पसलको व्यापार छ, त्यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
हजुर। होइन, ठिक राम्रै भएछ, खुसी छु।
ठिकै छ है। जस यहाँको सबै हङकङ बजारभित्रको वातावरणहरू ठिकै लाग्छ होइन?
राम्रो छ एकदम।
हुन्छ, एकदमै खुसी लाग्यो। शुभ दशमीको चाहिँ विजय दशमीको हजुरलाई शुभकामना छ।
हस्
राम्रोसँग व्यवहार व्यवसाय चलाउनु होला है।
हस् हस्, thank you.
धन्यवाद। हस्। हामी फेरि घुम्दै फिर्दै अर्को एउटा पसलमा आइसकेका छौँ। यो लेडिज पसल रहेको छ। यहाँ थुप्रै पसलहरू छन्, एउटै छानामुनि सबै प्रकारका पसलहरू रहेका छन् र हामीले तपाईँलाई सबै पसलहरू घुमाउने नै छौँ। यति बेला यहाँनिर अलिकति भिडभाड पनि देखिन्छ। नमस्ते, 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 नमस्ते बहिनी, सपिङ गर्न आउनु भएको?
नमस्ते। हजुर।
के सपिङ गर्दै हुनुहुन्छ?
T shirt.
T short लिनुभयो?
हजुर। अँ।
मन पर्यो यहाँको सामानहरू?
हजुर।
कहाँबाट आउनुभएको नि?
मियापट।
मियापाटनबाट आउनुभएको। योभन्दा पहिला पनि तपाईँ हङकङ बजारमै आउनुहुन्थ्यो?
हजुर।
यहाँ सामानहरू सबै प्रकारको पाइन्छ, खोजे जस्तो सबै प्रकारको नि छानी छानी पनि पाइन्छ है।
हजुर। हजुर।
कतिमा पढ्नुहुन्छ?
8मा।
बिदा छ अहिले स्कुल होइन?
हजुर।
बिदाको बेलामा चाहिँ यहाँ आउनुहुन्छ सपिङ गर्न।
हजुर।
परिवार सबैजना आउनुभएको छ?
हजुर।
को को आउनु भएको छ?
मम्मी अनि दुईजना फुपू आउनु।
ओके, धेरै धेरै धन्यवाद है।
हस्, हामी यो पसलको जो चाहिँ लगानीकर्ता हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछौँ र व्यापार व्यवसाय कस्तो छ, अहिले निकै नै यो आन्दोलनले गर्दाखेरि निराशाजनक पनि रहेको छ। यो बेलामा अवस्था यहाँको हेर्दाखेरि चहलपहल राम्रै देखिन्छ। हामी कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम सुनिता गिरी हो।
आहा
म विगत 11 वर्षदेखि यो पसल सञ्चालन गर्दै आइरहेको छु।
आहा
तर पहिलेको तुलनामा एकदम कम छ व्यापार होइन।
आहा
अब विदेश जानुभन्दा त आमा छोरालाई खाना लाउन यसबाटै पुगिराखेको छ।
आहा
तर चाहिँ पहिलेको अब यो पसल गरेर कमाम्ला भन्ने त छैन, गुजारा चाहिँ दैनिक गुजारा चाहिँ चलिराखेको छ हाम्रो।
आहा। जस आफ्नै देशमा बसेर व्यवसाय गर्नुभएको छ होइन, रोजगारी पनि आफैले आफैलाई दिनुभएको छ होइन।
हजुर हजुर हजुर
अनि अहिले भनौँ न आजबाट चाहिँ अलिकति चहल पहल पनि देखिएको छ।
हजुर।
आजको व्यवसाय चाहिँ कस्तो छ अहिलेसम्मको चाहिँ?
अहिलेसम्मको चाहिँ ठिकै छ, तर हाम्रो चाहिँ लगानी चाहिँ उठ्छ जस्तो छैन।
आहा,
तर अब सुनसान अस्ति अस्ति जस्तो चाहिँ छैन। हिजोदेखि चाहिँ अलिअलि मान्छेहरूको चहल पहल चाहिँ छ।
चहल पहल छ। अब अझै 2-4 दिन बाँकी छ, अझै चहल पहल होला।
हजुर,
हाम्रो शुभकामना पनि रहन्छ यहाँलाई। विजय दशमीमा सबैभन्दा राम्रो व्यापार चाहिँ तपाईँले गर्नुहोला है त।
ल हस्, thank you.
हामी फेरि घुम्दै फिर्दै यहाँनिर यो भाँडा व्यवसायनिर आइपुगेका छौँ। आउनुहोस्, कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम सन्तोष कुमार दास अनि म हङकङ बजारमा व्यवसाय गर्दैछु।
आहा, कति वर्षदेखि?
म लगभग 13 वर्ष भइसक्यो यहाँ बसेको।
13 वर्ष भइसक्यो।
हजुर।
13 वर्षदेखि यही ठाउँमा व्यवसाय गर्नुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी नै छु।
अहिले चाहिँ अवस्था अलिकति गम्भीर छ होइन, यो अवस्थामा सबैले
अलिक गम्भीर छ यो लकडाउन पछि यताको अलि अवस्था गम्भीर नै छ।
गम्भीरै छ। अब तैपनि हामी शान्तिपूर्ण वातावरणमै छौँ, अन्य देशमा जस्तो छैन।
हजुर, छैन,
यो बेला पनि तपाईँहरूले व्यवसाय गर्न पाउनु भएको छ होइन, व्यवसाय ठिकै ठिकै छ।
ठिकै छ।
यो उहाँले के हेर्दै हुनुहुन्छ?
उहाँले यो टिका थाली हेर्नुभएको हो त एकचोटि।
यता देखाइदिनु न दाइ। यो टिका थाली रहेको छ, यसको प्राइस चाहिँ कति छ?
यो तपाईँको 1850को हो, बाहिर यसको 2200 रुपियाँ हो।
बाहिर 2200 पर्छ, यहाँ चाहिँ 1850।
हजुर,
अनि तपाईँले यो टिकाको लागि लिँदै हुनुहुन्छ?
हजुर।
टिकाको लागि लिँदै हुनुहुन्छ। अनि यो चाहिँ नि मन पराउनु भयो?
मन पर्यो, महँगो लाग्यो।
के के सपिङ गर्दै हुनुहुन्छ?
हामीले दसैँको लागि खासै त केही नै गरेको छैन अहिलेसम्म त, भर्खर हेर्दैछौँ।
सबभन्दा पहिला चाहिँ टिका लाउने कुरा हेर्दै हुनुहुन्छ।
हजुर।
ल ल, यहाँहरूलाई दसैँको शुभकामना छ है त। हस्, यहाँलाई पनि दसैँको शुभकामना।
हजुरलाई नि।
हामी फेरि घुम्दै फिर्दै यहाँ यो मसला व्यवसायतिर आइपुगेका छौँ र यहाँ निकै भिडभाड पनि रहेको छ। आउनुहोस्, कुराकानी गरौँ। नमस्ते, यहाँको परिचय खुलाइदिनुहोस् न,
नमस्ते। भन्नाले
नाम खुलाइदिनुहोस् न, परिचय।
मेरो पसलको कि मेरो नाम देवेन्द्र शाह, पसलको नाम सजी किराना पसल हो, हङकङ बजारमा पर्छ।
हजुर, हजुरको पसलको। कति कति वर्षदेखि तपाईँ यहाँ व्यवसाय गर्नुहुन्छ?
त्यही 12-13 वर्ष भयो होला।
12-13 वर्ष भयो। अब व्यवसाय राम्रै चलिरहेछ?
ठिकै छ, राम्रै छ।
राम्रै छ। अहिले भनौँ न, अब यो विषम परिस्थितिमा पनि यो व्यवसाय चाहिँ चलिरहेछ।
अब परपराको जस्तो त छैन, ठिकै भनौँ,
आहा आहा, निकै भिडभाड छ। बाहिरको जुन रेट छ त्यो रेट र यहाँको रेटमा फरक छ कि छैन?
फरक छ, सस्तो हुन्छ।
सस्तो छ, सस्तो छ होइन।
हजुर
सबै प्रकारको मसलाहरू पाइन्छ?
हजुर, मसला दालहरू, साबुनहरू, घराइसी सामानहरू सबै पाइन्छ।
सबै पाइन्छ। एकदमै धेरै धेरै धन्यवाद यहाँलाई, विजय दशमीको शुभकामना पनि छ।
तपाईँलाई नि सबैलाई ल।
हस्, धन्यवाद। हामी यहाँ एकजना कस्टमरसँग पनि छ, कुराकानी गर्नेछौँ र उहाँले यहाँनिर कस्तो खालको मसलाहरू लिँदै हुनुहुन्छ र यहाँको मसला र बाहिरको मसलामा फरक के छ, यहाँको रेट पनि के छ, हामी बुझ्नेछौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते हजुर। मेरो नाम राज केसी हो।
तपाईँ यहाँ चाहिँ हङकङ बजारमै सपिङ गर्न चाहिँ किन आउनुभयो?
यहाँ अब मिलाएर सहुलियत दरमा पाइन्छ सामानहरू, अन्तको तुलनामा अलि मिलाएर कस्टमरहरूलाई मिलाएर दिन्छ, सबै राम्रो छ।
अन्तको तुलनामा यहाँ रेट मिलाएर पाइन्छ।
हजुर एकदम।
मिलाएर पनि पाइयो, एउटै छानामुनि सबै प्रकारको पसलहरू पनि।
सबैहरू तरकारीदेखि लिएर सबै कुरा पाइन्छ।
अनि अहिले चाहिँ जुन यो दसैँ तिहारको उपलक्ष्यमा एउटा उपहार कुपन पनि राखिएको छ, लिनुभयो?
हजुर छैन, त्यो त लिएको छैन।
थाहा छ कि छैन?
छैन छैन।
थाहा छ भनेपछि उपहार कुपन लिन नभुल्नु होला है त।
ए हजुर हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी फेरि यति बेला तरकारी व्यवसाय भएको क्षेत्रतिर आएका छौँ। यहाँ भिडभाड नै छ, हामी तपाईँलाई देखाउनेछौँ र सबैभन्दा पहिला यहाँ तरकारी व्यवसाय गर्ने एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो कुमार श्रेष्ठ।
कति वर्षदेखि तपाईँ यहाँ व्यवसाय गर्नुभएको छ
म 12 वर्षदेखि भइसक्यो यहाँ बसेको 12 वर्ष भयो अहिलेसम्म।
अनि व्यवसाय कस्तो छ
व्यवसाय ठिकै छ, चाडबाडको बेला हो, माहौल ठिकै ठिकै छ अहिले। अलिअलि भाउ महँगी पनि अलिअलि घटबड भइरहेछ कि, त्यसले गर्दा अलिक गाह्रो भइरहेछ।
अनि खुसी हुनुहुन्छ?
ठिक छौँ हामी, अब सबैजना आउनु होला, सबैजना आइदिनु भयो, सबैजना रमाइलो छन् के अरे बजार। 150को छ।
हस् त, धन्यवाद।
हुन्छ हस्।
व्यवसायकर्तासँग हामीले कुराकानी त गऱ्यौँ, तर यो तरकारी जुन व्यवसाय क्षेत्र छ यहाँनिर हामी कस्टमरसँग पनि कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
हेलो नमस्ते, म कमल अर्याल, यहाँ पोखरा चौथे 14बाट।
हजुर, चौथेबाट आउनु भएको।
हजुर हजुर, दसैँ सपिङ स्पेसल्ली तरकारीहरू।
अनि हजुर हजुर, अनि हङकङ बजार नै छान्नुको कारण चाहिँ के होला?
हङकङ बजारहरू यहाँ आएपछि सबै सामानहरू पाउँछ होइन, सुपथ मूल्यमा।
आहा, हो, एउटै छानामुनि।
अनि एउटै छानामुनि एउटै छातामुनि सबै सपिङहरू गर्न पाउने भएर बच्चादेखि बुढासम्म होइन यहीँ घुम्न जान्छन्, यहीँ सपिङ गर्न जान्छन्।
आहा, हजुर हजुर, आहा। अनि यो मरमसलादेखि होइन लत्ता कपडा सबै पाइने, सबै सामग्री यहीँ किन्नुहुन्छ?
सबै त होइन, जे होस् हामीलाई मनपर्ने सामानहरू चाहिँ हामी यहीँबाट लिन्छौँ।
अनि हजुर हङकङ बजार आइराख्दाखेरि रेटहरू चाहिँ बाहिरको र यहाँकोमा चाहिँ फरक कतिको पाउनुहुन्छ?
होइन, अवश्य पनि यहाँको रेट त अलिकति फरक नै हुन्छ होइन, बाहिरभन्दा त अलिकति सस्तो नै हुन्छ मेरो विचारमा।
आहा आहा। अनि अहिले चाहिँ जुन यो हङकङ बजारमा कुपनको सिस्टम पनि ल्याउनु भएको छ यो दसैँ तिहारमा, यहाँलाई थाहा छ?
दसैँ तिहार स्पेसल्ली भन्दा मलाई त्यो बारेमा चाहिँ जानकारी छैन होइन, म त्यति धेरै आउँदैन, त्यही भएर।
आहा। अब व्यवसाय गर्नुभयो के अरे व्यवसायकर्तासँग यहाँले सपिङ गर्नुभयो भने कुपन माग्नु होला है त।
एकदम thank you so much and धन्यवाद फेवा टेलिभिजन एन्ड हजुरहरूलाई thank you, same to you.
हजुरलाई विजयदशमीको शुभकामना।
हस्, धन्यवाद।
हस् हस्। हामी फेरि घुम्दै फिर्दै अहिले चाहिँ हामी फलफुल व्यवसाय क्षेत्रतिर आइपुगेका छौँ र यहाँ पनि भिडभाड नै देखिन्छ। दसैँको माहौल छ, भिडभाड त पक्कै पनि हुन्छ नै। व्यवसायकर्ता हुनुहुन्छ, कुराकानी गर्नेछौँ, आउनुहोस्। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो निर्मला मरासिनी।
कति वर्षदेखि तपाईँ यहाँ व्यवसाय गर्नुहुन्छ?
यो बजारमा 12 वर्ष हजुर
12 वर्ष भइसक्यो। 12 वर्षदेखि व्यवसाय गर्नुभएको छ, खुसी हुनुहुन्छ?
व्यवसाय गरेछौँ। ठिक छु।
आहा। जे होस्, यहाँ किनमेल गर्न आउनेले बाहिरभन्दा सस्तो छ यहाँ भन्छन् होइन?
सस्तो छ, रोजेर पाउँछन्।
आहा, एउटै छाना मुनि होइन?
एउटै छानामुनि कपडा, फलफुल, मसला सबै रोजेर सानो दर्जाकोदेखि ठुलो दर्जाकोसम्म सबैले आफ्नो कमाइ अनुसारको रोजाइ पाए।
आहा आहा आहा। एकदमै खुसी लाग्यो, किनभनेदेखि हजुरको 12-13 वर्षदेखि होइन यही छाना मुनि बसेर व्यवसाय गर्नुभएको छ, व्यवसायबाट सन्तुष्टि हुनुहुन्छ होइन?
हजुर हजुर, एउटै छानामुनि ठिक छु, सन्तुष्टि छु।
कतिपय व्यक्तिहरू चाहिँ नेपालमा केही पनि हुँदैन भनेर विदेश जान्छन् नि त होइन?
हजुर,
के भन्न चाहनुहुन्छ उनीहरूलाई?
ठिकै छ, नेपालमा गर्न सक्यो भने ठिक छ, भएन भने मेहनत गऱ्यो भने ठिक छ, बाहिर जानभन्दा।
हिम्मत हार्नु भएन, मेहनत गर्नु पर्यो। आहा। बिहान कति बजे खोल्नुहुन्छ पसल?
पसल 9 बजे, बेलुका गर्मीमा 9, जाडोमा 7-8,
बेलुकासम्म? आहा। जस 12-13 घन्टै खट्नुहुन्छ।
12-13 घन्टा नियमित खटिन्छ।
आहा। नेपालमै 12-13 घन्टा खट्यो भने केही हुन्छ होइन?
खटिन्छ। हुन्छ हुन्छ, सन्तुष्टि हुन्छ, रमाइलो हुन्छ।
धेरै धेरै धन्यवाद। आहा। हजुर, विजयदशमीको शुभकामना छ है त।
हजुरहरूलाई पनि सम्पूर्ण यहाँ आउने हाम्रा ग्राहकहरूलाई सधैँ हङकङ बजारमा आइदिनु, सस्तो पाइन्छ, राम्रो पाइन्छ, रोजेर पाइन्छ, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै यो तरकारी व्यवसायमै छौँ। हामीसँग व्यवसायकर्ता हुनुहुन्छ। नमस्ते,
हजुर नमस्कार। हजुर, मेरो नाम तोरण बहादुर राणाभाट।
हजुरको परिचय खुलाइदिनुहोस् न।
हाल यहाँ व्यवसाय गरेको 12 वर्ष भयो।
12 वर्षदेखि हुनुहुन्छ।
हजुर, कन्टिन्यू यहीँ।
आहा आहा।
हजुर,
12 वर्षदेखि व्यवसाय गर्दाखेरि पहिलाको व्यापारको तुलनामा अहिले के फरक छ?
धेरै पहिलाको तुलनामा अहिले त धेरै मन्दी छ, धेरै छ।
आहा। देशको अवस्थाले गर्दा पनि।
हजुर, यो भएर देशको अवस्थाले, क्रिटिकल अवस्थाले गर्दा पनि हामी व्यवसायलाई पहिला जस्तो मार्जिन पनि छैन र पहिला जस्तो व्यापार पनि अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, भिडभाड कति हुन्थ्यो, अहिले धेरै कम छ।
आहा आहा
मान्छेमा एउटा भय पनि छ, संशय के होला के होला भन्ने त्यो उसले गर्दा पनि मान्छेहरू धेरै आफ्नो जति चाहिने सामान हो त्यति लिने अनि फ्याटफुट निस्किहाल्ने, त्यस्तो अवस्थाले गर्दा धेरै डाउन छ।
आहा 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 आहा।
अब जस्तो भए पनि बेहोर्नै पर्छ यो उसले गर्दा। अहिलेको यो हाम्रो समितिले गर्दाखेरि धेरै राम्रो, जस्तो टोयलेट पनि एकदम राम्रो टोयलेट गरेछ, व्यवस्थापन एकदम राम्रो, जस्तो लकी ड्र कन्टिन्यू गरेछ। हजुरलाई कुनै असहज भयो भने सिसिटिभीको व्यवस्था छ, केही सेक्युरिटी दुई तिनवटा यो दसैँको माहौल गरेर राखेको छ। एकदम व्यवसाय यो व्यवस्थापन समितिको एकदम राम्रो छ। व्यापार व्यवसाय त आफ्नो ठाउँमा छँदैछ, भइरहेछ।
अहिले अब देशले नयाँ परिस्थिति पनि सिर्जना गर्न लागेको छ। होप गरौँ पक्कै पनि देशमा सबै कुरा राम्रो होला। अझै पहिलाको भन्दा अझै पनि भनौँ न होइन, देशले नयाँ परिवर्तन ल्याउनेछ भन्ने हामीलाई विश्वास पनि रहेको छ। व्यवसाय तलमाथि त भइ नै हाल्छ होइन। यहाँलाई दसैँको धेरै धेरै शुभकामना पनि छ।
धेरै हजुरहरूलाई नै यो आएर यो अवसर दिनुभएको पनि धेरै धन्यवाद हजुरहरूलाई।
हस्,
यसरी नै बेला बेलामा आएर यो हामीहरूको भावना पनि बुझिदिने कोसिस गर्नुहोला। धन्यवाद।
हामी यति बेला पोखरा पृथ्वी चोकमा रहेको हङकङ बजारलाई तपाईँको सामु देखाएका थियौँ आजको कार्यक्रम फेवा विशेषमा। फेवा विशेषमा हामीले विशेष गरी स्पेसली के छ त भन्ने कुरामा अहिले बडा दसैँ लागिराखेको छ। थुप्रै व्यवसायकर्ता हुनुहुन्छ, एउटै छानामुनि थुप्रै व्यवसाय पनि रहेको छ हङकङ बजारमा। व्यवसायको मर्महरू र व्यवसायले निरन्तर एउटा विश्वास, आत्मविश्वासका साथ गर्नुभएको व्यवसाय पनि हामीले देखाएका छौँ भनेदेखि यहाँनिर आउनेहरूले बाहिर र यहाँको तुलनामा के छ त यहाँको रेटको कुराकानी पनि हामीले राखेका छौँ। पक्कै पनि यहाँनिर आइसकेपछि सहुलियत दरमा सबै प्रकारका सामग्रीहरू र सबै प्रकारका पसलहरू पाइन्छ र यो बडा दसैँमा सबैभन्दा एकदमै राम्रो भनेको र तपाईँलाई उपलब्धि भनेको चाहिँ हङकङ बजार नै रहन्छ। विशेष गरी यहाँ सस्तो पनि अनि यहाँनिर उपहारको कुपनको पनि अहिले वातावरण रहेको छ र यो कुपन यहाँको समितिले ल्याएको छ। यहाँ किनमेल गरिसकेपछि हुनसक्छ तपाईँको दसैँ खर्च पनि टर्न सक्छ। थुप्रैलाई उपहार कुपन राखिएको छ र यो उपहार कुपनले गर्दाखेरि पनि यहाँनिर अलिकति भिडभाड पनि हामीले पाएका छौँ भने पहिलाको तुलनामा र अहिलेको तुलनामा अलिकति व्यापार अलिकति कमी भएको हो कि भन्ने कुरा पनि हामीले तपाईँलाई राखेका छौँ। यति बेला हामी सकारात्मक बन्नुपर्छ र सकारात्मक सँगसँगै देशको परिस्थिति सँगसँगै हामीले चाहिँ आफ्नो बजार व्यवसायलाई पनि अगाडि बढाउँदै ल्याउनुपर्छ भन्ने हामीले सन्देश तपाईँलाई राख्दै कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।